नेपालको भौगोलिक अवस्थिति। नेपाल दक्षिण एसियामा अवस्थित भूपरिवेष्टित मुलुक हो। अक्षांश 26 डिग्री 22 मिनेटदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांशमा पर्दछ। देशान्तरको हिसाबले 80 डिग्री 4 मिनेटदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरमा पर्दछ। नेपाल विश्वको कुल भूभागको 0.03% क्षेत्रफल ओगटेको छ। नेपालले एसिया महादेशको 0.3% क्षेत्रफल ओगटेको छ। नेपालले दक्षिण एसियाको 2.72% भूभाग ओगटेको छ। नेपाल एसियाका दुई विशाल मुलुक भारत र चीन बीचमा पर्दछ। नेपाल समुद्र बङ्गालको खाडीदेखि करिब 1127 किलोमिटर टाढा छ। नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर अर्थात् 56,827 वर्ग माइल छ। नेपालको पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर रहेको छ। नेपालको उत्तर दक्षिण चौडाइ सरदर 193 किलोमिटर रहेको छ। नेपालको दक्षिणमा भारतको बिहार र उत्तर प्रदेश राज्य पर्दछ। नेपालको पश्चिममा भारतको उत्तराखण्ड पर्दछ। नेपालको पूर्वमा भारतको सिक्किम, पश्चिम बङ्गाल र नेपालको उत्तरतर्फ चीनको स्वशासित क्षेत्र तिब्बत पर्दछ। नेपालको प्रमाणिक समय गौरीशङ्कर हिमाललाई आधार मानी निर्धारण गरिएको छ। गौरीशङ्कर हिमालको उचाइ 7134 मिटर रहेको छ, जुन रोल्पालिङ हिम श्रृङ्खलामा पर्दछ। नेपालको समय 86 डिग्री 15 मिनेट पूर्वी देशान्तरलाई आधार मानी निर्धारण गरिएको छ। नेपालको समय ग्रिनविच मानक समयभन्दा 5 घण्टा 45 मिनेट छिटो छ। नेपालको प्रमाणिक समय विक्रम सम्वत 2042 साल वैशाख 1 गतेदेखि लागू गरिएको हो। विश्वका 8000 मिटरभन्दा अग्ला 14 चुचुरामध्ये नेपालमा 8वटा पर्दछन्।